निर्मला सहित 3 केटा 3टा केटी भएर झोलुङ्गे घुम्न गएको छ। झोलुङ्गेमा एकजनाले काठमाडौँबाट आएको एकजनाले किस गरिदिन्छ निर्मलालाई। निर्मलाले चप्पल हान्छ। हाम्रो यताको चेलीहरूमा आफ्नो अस्मिताको धेरै चिन्ता हुन्छ। त्यसपछि म त ठुलो मान्छेको छोरा, मलाई यसरी चाहिँ हानियो। गाउँमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरबाट धनगढी विमानस्थलमा गएर दुईजनालाई ल्याएर आइएको छ। ओपेरामा बसाइएको छ। सिडिओको कार्यालयको गाडी दुईजना मान्छे काठमाडौँ आएको छ। तिनीहरू 10 गते निर्मला सहित 3 केटा 3टा केटी भएर झोलुङ्गे घुम्न गएको छ। झोलुङ्गेमा एकजनाले काठमाडौँबाट आएको एकजनाले किस गरिदिन्छ निर्मलालाई। निर्मलाले चप्पल हान्छ। हाम्रो यताको चेलीहरूमा आफ्नो अस्मिताको धेरै चिन्ता हुन्छ। त्यसपछि म त ठुलो मान्छेको छोरा, मलाई यसरी चाहिँ हानियो चप्पल भनेर ऊ रिसाउँछ। रिसाएर अरू साथीहरू आएर कम्प्रोमाइज गराउँछन्, फर्केर आउँछन्। होटल ओपेरामा तिनीहरू मोमो खान्छन्। पछाडि क्यासिनोतिरको भर्याङबाट चढ्छन्। भर्याङबाट चढेर माथि जाँदाखेरि त्यो विषयमा निर्मला अपहरण हुन्छ र कोठामा लगिन्छ।
त केही पात्रहरूको त नामै राख्नु भएको थियो, फोटो आएको थियो होइन। उहाँहरूको सहयोग त पक्कै पनि पाइराख्नु भयो होला पक्कै पनि। एक्लो भन्नाले उहाँले एउटा साङ्केतिक होला, यो सबैबाट सहयोग पाउनुपर्छ मैले भन्ने यो चाहिँ उहाँको साङ्केतिक अभिव्यक्ति होला कि पाउनुपर्छ। प्रधानमन्त्रीजीले राम्रो गर्दै हुनुहुन्छ भने त्यो बेलासम्म होइन विरोधका स्वरहरू हामीले सुन्न नपरोस् कि त्यो पनि सरकारकै, जुन सरकारको सांसद हो उहाँहरूबाटै चाहिँ नि प्रतिपक्षको भूमिका होइन। ठिक छ, सरकारले गरेको चाहिँ नि नराम्रो काम हो भने आलोचना गर्नु, टिप्पणी गर्नु, सजग गराउनु त्यो राम्रो कुरा हो। तर खोइ त त्यस्तो आलोचना गर्ने टिप्पणी योग्य कुनै पनि विषयहरू आन्तरिक पार्टीको हामीलाई थाहा छैन है। फेरि मेरो आन्तरिक होइन, तपाईँ
हिजो रविजीले चाहिँ व्यवसायीहरूसँग भेट्दै गर्दा उहाँले दिएको अभिव्यक्ति सुन्नुभयो तपाईँले? जसरी
यो के अरे प्लेन चाहिँ नि केही समयको लागि होइन हल्लियो भने त्यसले चाहिँ नि कुनै के अरे डर नमाने हुन्छ, हामी सबै म्यानेज गर्छौँ भने त्यही हो होइन।
हो हो,
राम्रो हो उहाँको अभिव्यक्ति, तर उहाँले यसो भनिरहँदा हो, उहाँले यति राम्रो अभिव्यक्ति दिइरहँदा सांसदहरू किन विरोधको स्वर गर्छन्?
तर सरकारका मन्त्रीहरू चाहिँ धर्मरायको अवस्था छ कि यतिखेर।
सरकारप्रति प्रश्न चिन्ह उठ्छ।
तर जनतामा पनि असन्तुष्टि बढ्यो नि त।
हिजो त्यही भन्दैछु म, हो छ छ छ त्यो
हेर्नुहोस् न, ग्यासको हाहाकार छ, लाइन लागिरहेका छन्, तर सरकार भन्छ ग्यास प्रशस्त मात्रामा छ, तर लाइन लागेको लागेछ।
हो। सरकार सरकार बनेको 2-3 महिनासम्म त रिजल्ट साह्रै राम्रो आएको थियो, हो कि होइन?
खास यहाँ झुट चाहिँ कसले बोलिरहेको छ? आएको थियो, हो,
साह्रै राम्रो आएको थियो, त्यसमा कुनै शङ्कै थिएन।
थिएन,
पासपोर्ट तपाईँले जाने बित्तिकै पाउनुहुन्थ्यो, लाइसेन्स कति लाखौँले त चिरकटो बुझाएर लाइसेन्सै पाए।
पाइन्थ्यो, पाए।
खोइ त 5 वर्षसम्म
कतिको त घरमै गएको पनि समाचारहरू आएका थिए,
तपाईँले पाउनु भएको थियो। पासपोर्ट त घर घर पनि गयो, लाइसेन्स पनि घर घरसम्म पनि गयो।
गयो। तर फेरि अवस्था उही दोहोरिन थाल्यो नि त हिजोको जस्तो।
तैँले होइन, अब एउटा कुरो के हुन्छ भने सर्भरले काम दिएन, के हो यो? हामी कहाँ अब नेपालमा चाहिँ नि तपाईँको IT विज्ञहरू नै छैनन्। अब ओमजी, IT विज्ञहरू अब छैनन् कोही पनि हामी कहाँ छन् त।
हो
विद्वान भनिएका व्यक्ति त सरकारले नै नियुक्ति दिएर राखेको छ नि त अहिले त, होइन?
हो,
सरकारले नै अहिले हालैका दिनहरूमा केही विज्ञहरूलाई, IT विज्ञहरूलाई त नियुक्ति नै दिएर राखिरहेछ नि त।
दिएको छ,
उहाँहरूको चाहिँ प्रयोग गर्नु पर्यो। अब किन यो सर्भर डाउन, किन डाउन?
हो,
सधैँ सर्भर डाउन, एक एक महिनासम्म पनि सर्भर डाउन हुन्छ। एक महिनासम्म त युरोप अमेरिकाका राम्रा चाहिँ नि के अरे विज्ञहरूलाई ल्याएर पनि बनाइसकिन्थ्यो।
बनाइसकिन्छ।
किन गम्भीरता देखाउँदैन सम्बन्धित मन्त्रालयले? त्यो कुरा पनि सबै के प्रधानमन्त्री कै मै आएर ठोक्किने हो भने मन्त्री भएको के काम?
हो हो
मन्त्री भएको, सचिव भएको, डिजी भएको के काम?
हो
सबै कुरा जब प्रधानमन्त्रीमै आएर ठोकिन्छ भने होइन? एउटा भनौँ न, सम्बन्धित निकायले गर्न नसकेको सम्बन्धित निकायको अक्षमता होइन, इन्कम्पिटेन्सी
हो।
होइन, उहाँहरू इन्कम्पिटेन्ट भएको कारणले गर्दा सरकार चाहिँ नि किन विवादको चाहिँ नि घेराभित्र पर्ने?
यो यतिखेर बालेन फ्याक्टर र रवि फ्याक्टर दुई भागमा विभाजित भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यस्तो देखिन्छ। हेर्नुहोस् है, त्यो देखिन्छ किन हो? होइन त केही विरोधका स्वरहरू आउँछन्। हेर्नुहोस् आफै हिजोको सरकारमा, हिजो
बालेन के रवि पक्षधरले सरकारको विरोध गरिरहेका छन् भने बालेन पक्षधरले सरकारको बचाउ गरिरहेका छन् यतिखेर।
सुन्नु न, हिजो के काङ्ग्रेस सरकारमा हुँदाखेरि पक्ष विपक्षमा त्यही पार्टीकै सांसद बोलेको होइन, एमालेको हुँदा बोलेको होइन, काङ्ग्रेसकै पनि दाहालजी चाहिँ नि पिएम हुँदाखेरि बोलेको होइन, त्यो हुन्छ।
हो, देखिन्थ्यो। हो
तर उहाँहरूको बेलामा आरोप लाउने ठाउँहरू थिए, किनभने प्रशस्त लुप होलहरू हुन्थे त्यो बेलामा, देखिन्थ्यो, गलत चाहिँ निर्णयहरू हुन्थे।
हो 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 हो
अहिले यो विरोधका स्वरहरू किन उठिरहेछ? तपाईँ म त बाहिर छौँ, हामीलाई त थाहा हुँदैन, समाचार पढ्छौँ हामी, विश्लेषण गर्छौँ।
हो
अहिले त त्यस्तो टिप्पणी योग्य कुनै पनि नराम्रो काम अहिलेको बालेन सरकारले गरे जस्तो त मलाई लाग्दैन त।
हो।
म यदि सही छु भने है, किन यो स्वर हो कुन्नी बुझ्न सकिँदैन, बुझ्न सकिँदैन।
विरोधको आवाजहरू उठ्न थालेका छन्।